दर्शकवृन्दहरूले परमेश्वरले तपाईँको वचनबाट बुझ्नलाई सहायता गर्नुभएको होस् भनेर हामी बिन्ती पनि गर्छौँ। धन्यवाद प्रभु तपाईँलाई सम्पूर्ण कुराको लागि, येशूको नाममा, आमेन। मलाई अहिले जस्तो लाग्छ, ए टु ए किन जाने है? एसियाबाट एटलान्टा जोर्जियामा नाम आयो। 2009को अप्रिल लाइक 8 तारिक म जब एटलान्टा आइपुगेँ, अनि एटलान्टाबाट मेरो मिसन फिल्ड चाहिँ एटलान्टा थिएन, तर कुनै एउटा नयाँ नयाँ ठाउँमा जाने मेरो उत्कट इच्छा रह्यो। जसै नयाँ ठाउँ प्रभुको कामको लागि, सुसमाचार अभियानको लागि, त्यो मिसन कामको लागि मेरो भित्र ज्वलन्त थियो। सपरिवार मेरो आफ्नो परिवारको पनि भित्र ज्वलन्त थियो, किन हामी श्रीमान श्रीमती दुवै एसियामा, भारतवर्षमा र विशेष केही भुटानको क्षेत्रहरूमा र नेपालको पूर्वीय भूभागमा सुसमाचारको रूपमा हामी दुवैजना सेवारत थियौँ। चाहन्छु 15 वर्षसम्म सेवकाई गरेको थियो। एकदमै दृढ भरोसा र भित्री एउटा मजाको अनुभव सँगसँगै हामी जसै त्यो दर्शन, त्यो चाहिँ ज्वलन्त, त्यो आगो लिएर हामी एटलान्टाको जोर्जिया आयौँ। केही वर्ष बित्दा नबित्दै परमेश्वरको आत्माले मलाई नयाँ ठाउँमा जानुपर्छ भन्ने प्रभुको दर्शन भयो। तर मेरा प्रिय हतियासी मित्र र मेरो आफ्नै परिवारले चाहिँ एरिजोनामा, एटलान्टा टु एरिजोना, हेर्नुहोस् है, ए टु ए आउनुहोस् भनिकन बिन्ती गर्नुभयो। अनि मैले जसै जाने इच्छा गरेँ, किनभने एरिजोना एउटा न्यानो ठाउँ हो, आनन्दको ठाउँ हो। मैले जाने इच्छा गरेँ, तर प्रभुको आत्माले दर्शनमा हप्ता दिन बित्दा नबित्दै मेरो जाने उत्कट इच्छा हुँदाहुँदै प्रभुले एउटा ब्यारन ल्यान्ड, एउटा सुक्खा मरुभूमि, एउटा चाहिँ केही नभएको ठाउँ देखाउनु भयो। अनि हामीले जसरी प्रार्थना गऱ्यौँ, अनि त्यो मरुभूमि, त्यो सुक्खा ठाउँ चाहिँ आत्मिक रूपमा मृतक स्थल चाहिँ वास्तवमा एटलान्टा जोर्जियादेखि युवै यु भएको ए टु बी बफेलो पो रहेछ। आमेन। हामी जसै है एटलान्टा टु, यहाँ हेर्नुहोस्, तपाईँले देख्दै हुनुहुन्छ, एटलान्टा टु सिधै एरिजोना जानुपर्ने, तर हामी चाहिँ सिधै माथि बफेलो न्युयोर्कमा आयौँ। जसै बफेलो न्युयोर्कमा आयौँ नि, परमेश्वरले धेरैचोटि हामीहरूलाई त्यहाँ नजानुहोस्, त्यहाँ नगर्नुहोस् भनेर बिन्ती गर्नुहुन्छ। थाहा छ नि हजुरलाई, आदम र हावा दुवैलाई परमेश्वरले सबै बोटको फल खाए हुन्छ, तर एउटा रुखको फल चाहिँ नखानु भनिकन फर्बिडन गर्नुभएको थियो, निषेध गर्नुभएको थियो। तर के गरे, विडम्बना, दुवैजनाले त्यो फल चाहिँ खाइहाले र आज मानिस स्वभावैले पापी भएका छन्। त्यस कारणले गर्दा Jesus forbidden is always for some reasons. परमेश्वरले निषेध गरेको कुरा।